छोरालाई भन्नु पर्यो त अब म घरै जान्छु भनिखेर।
भन्दैछ
नाइ भन्दा। हेलो एभ्रिवान, स्वागत छ मेरो ब्लगमा। आज चाहिँ हामी पुणेको महाराष्ट्र कात्रज भन्ने ठाउँमा आएका छौँ। त्यो पनि आफ्नै दाजुको घरमा आएका छौँ होइन। यहाँ चाहिँ दाजुले करिब 7-8 साल पहिले घर लगाएको रहेछ। आज चाहिँ त्यही घर हेर्नलाई हामी पनि सबै यसो सायद मिलेर घरको दृश्य पनि देखाउनेछु तपाईँहरूलाई। एन्डसम्म हेर्नु होला भिडियो। हामीले ती तीन मुन्टा ल्याएका छौँ होइन। अब मुन्टा पोल्दैछु म त, देख्न सक्नुहुन्छ तपाईँहरू।
निन लाग्यो के भयो? निन लाग्यो।
तिमी त अति गोरी आउने त बाबु, यति गोरी क्या भए तिमी भने? ल गाइज, हाम्रो चाहिँ मासु रेडी भयो, देख्न सक्नुहुन्छ तपाईँहरू। नजिकबाट देखाइदियो कस्तो छ मुन्टा पोटे साथमा छ।
तू तो भी नहीं है। ये भी नहीं।
अब नेपालमा भए त यो 10 चोटि अब यहाँ चाहिँ केही नभए
ये भी नहीं है, भी नहीं बना तो। मामालाई यहाँ खेताउँदैछ, मलाई खाना यहाँ खान लाउनु।
700-800 मा आइहाल्छ यति मासु।
मै बस्ने?
ल अब चाहिँ खान्छु हामी एकछिनपछि।
खाना मान्छेहरू।
खाना लागि हेरे दिनु।
फोन गर्दैन क्या?
रेडी भयो। ल रेडी भयो हामीले। यो चाहिँ घर अगाडिको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू। घर चाहिँ 4 कोठाको रहेछ होइन। म चाहिँ छतको माथि आएको छु। छतको माथिको दृश्य देख्न सक्नुहुन्छ वरिपरिको। यो चाहिँ बिहानको सिन हो। नजिकै चाहिँ यत्रो स्कुल छ, देख्न सक्नुहुन्छ। यहाँ नजिकै चाहिँ ठ्याक्कै घर छ, देख्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ छतमाथि चाहिँ दुई पानी ट्याङ्की पनि छन्। फुपू यहाँ आउनु भएको चाहिँ कति भयो?
8।
8 महिना भयो। अहिले चाहिँ कहीको घरमा आउनुहुन्छ?
आफ्नै घरमा।
आफ्नै घर। छोराले चाहिँ प्रगति गरेको जस्तो लाग्छ फुपूलाई होइन? लाग्यो। यहाँको घर चाहिँ कसो लाग्यो? आफ्नै यो कात्रजको घर राम्रै लाग्यो।
ठिकै हो।
यहाँभन्दा तराई लिएको हुनु पाए हुन्थ्यो जस्तो लाग्छ कि नै फुपूलाई? लाग्दैन? यहीँ राम्रो लाग्छ?
यहीँ राम्रो लाग्दैन, तर अब घर त मलाई घरकै छ।
घरकै छ। अनि घर जाने कि नजाने अब?
घरको भन्दा पनि अझ मेरो रिजन अझ साप्याउँदाकै घरको छ।
साप्याउँदाकै घरको। ए, अनि अब छोरालाई भन्नु पर्यो त अब म घरै जान्छु भनिखेर।
भन्दैछ
नाइ भन्दा। तिमीलाई यहाँ राम्रो लाग्दैन उसो भए?